दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चितवनमा दुर्गा प्रसाई समूहको प्रदर्शन तनावग्रस्त, 3 जना पक्राउ। रहरले प्रधानमन्त्री भएको होइन, जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर छु, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अधिकृतसहित 3 जना घुससहित पक्राउ। झापा 5 का उम्मेद्वार बालेन शाहलाई निर्वाचन आयोगले सोधे दोस्रो पटक स्पष्टीकरण। हालसम्म 29 जना पुगे। परिस्थितिले प्रधानमन्त्री बनेको हुँ, चुनाव गराएर सत्ता सुम्पेर म बाहिरिन्छु, प्रधानमन्त्री कार्कीको बारम्बारको अभिव्यक्ति। सरलाई 4मा त्रिपक्षीय भिडन्त कसले मार्ला बाजी। संसद विघटन विरुद्धको मुद्दाबारे विश्वप्रकाश शर्माको अनुमान, फागुन 24-25 तिर फैसला आउन सक्छ। फागुन 21 गते निर्वाचन नै छ। प्रहरलाई गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन, निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउन आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउनुहोस्। कहाँ कहाँ भयो चुनावी गठबन्धन, यसबारेमा पनि विशेष जानकारी। र दुर्गा प्रसाईले हिंसात्मक गतिविधि मचाउँदा ठूलो तहस नहस हुन सक्ने सम्भावना, निर्वाचनको मुखमा किन दुर्गा प्रसाईले वितण्डा मचाउन खोजिरहेका छन्, यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले तोकेकै समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन हुने बताएका छन्। राष्ट्रिय सभा बैठकलाई आज सम्बोधन गर्दै जननिर्वाचित सरकारलाई सत्ता सुम्पन आफू तयार रहेको उनको भनाइ छ। उनले आफू रहरले प्रधानमन्त्री नभएको भन्दै परिस्थितिले जिम्मेवारीमा ल्याएको बताएकी छन्। कार्कीले भनिन्, म कुनै शासकीय आकांक्षा बोकेर पदको लोभमा प्रधानमन्त्री भएको होइन। बिथोलिएको संविधान व्यवस्थालाई ट्र्याकमा ल्याउन र देशलाई सङ्कटबाट बचाउनको लागि विषम परिस्थितिमा प्रधानमन्त्रीको जिम्मेवारी लिएकी हुँ। उनले उम्मेदवारी दर्ता भइसकेको भन्दै राज्यको स्रोत साधन निर्वाचनमा केन्द्रित भएको बताएकी छन्। उनले भनिन्, आन्दोलनमा लुटिएका हतियारमध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पूर्ण प्रत्याभूति गराइएको उनको दावी छ। एकीकृत निर्वाचन सुरक्षा स्वीकृति गरी कार्यान्वयनमा ल्याइने प्रधानमन्त्री कार्कीको भनाइ छ। उनले निर्वाचन आचार संहिता पालन गरी यसका आगामी निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गराउने वातावरण बनाउन आह्वान समेत गरेकी छन्, जसले गर्दा निर्वाचन स्वच्छ ढङ्गले गराउने गरी सरकार लागि परेको प्रधानमन्त्री सुशीला कार्कीको भनाइ छ। निर्वाचन फागुन 21 गते नै हुने र बाहिर फैलाइएको अफवाह जस्तो निर्वाचन नहुने भन्ने कुनै पनि कारण छैन र निर्वाचन भयरहित वातावरणमा हुन्छ, स्वच्छ वातावरणमा हुन्छ। त्यसकारणले पनि सबैलाई तयारी अवस्थामा रहन उनले आग्रह गरेकी छन्। पछिल्लो समयमा निर्वाचन हुँदैन भनेर एमाले अफवाह फैलाइराखेको छ। आफ्नो क्याबिनेटका प्रभावशाली मन्त्रीहरू कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेल र बब्लु गुप्ताले राजीनामा दिएर निर्वाचनमा होमिएको विषयमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री कार्कीले उनको बचाउ गरेकी छन्। उनले ती मन्त्रीहरू जेनजेहरूको ठूलो दबावका कारण सरकारमा आएको र मन्त्री बन्नु अघि नै निर्वाचनका बेला जाने शर्त राखेको खुलासा गरेका छन्। उनीहरूलाई दोष नलगाउनुहोस्, दोष लगाउने भए मलाई लगाउनुहोस्। प्रधानमन्त्री कार्कीले भनिन्, मैले नै सरकार बनाउनका लागि उनीहरूलाई ल्याएको थिएँ र जाने बेला विदाई गर्छु भन्ने वचन दिएकी थिएँ। उनीहरूले बेइमानी गरेको भन्नु बेकार छ। हाल ती पूर्व मन्त्रीहरूसँग मन्त्री परिषदको कुनै सम्पर्क नरहेको पनि उनले जानकारी गराएका छन्। प्रधानमन्त्री कार्कीले तोकिएकै समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुनेमा ढुक्क हुन आग्रह गरिन्। उम्मेदवारी दर्ता भइसकिसकेपछि अब देश निर्वाचनमय भएको छ। उनले निर्वाचन आचार संहिता पालना गर्दै भयरहित वातावरणमा मतदान गर्ने अवस्था सिर्जना गर्न सबैलाई आह्वान गरेका छन्। प्रधानमन्त्री कार्कीले मुलुकलाई सङ्कटबाट बचाउन आफूले लिएको जिम्मेवारी पूरा हुने चरणमा पुगेको र निर्वाचन मार्फत नयाँ नेतृत्व आउने कुरामा सबैलाई खुसी व्यक्त गरेका छन् र देशले अब नयाँ नेतृत्व पाउने र देश विकास उन्मुख हुन सक्ने उनको आशा समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका झापा क्षेत्र निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई दोस्रो बार स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगका अनुसार शाहले आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई दोस्रो पटक स्पष्टीकरण सोधिएको छ। पछिल्लो समयमा झापा उम्मेद्वार बनेका बालेन शाहलाई यतिखेर नेकपा एमाले तार्कणको विषय बनाइरहेको छ भने निर्वाचन आयोगले पनि उनलाई स्पष्टीकरण सोधिराखेको छ।
आचार संहिता उल्लङ्घन गर्ने थप 9 जनालाई स्पष्टीकरण सोधिएको हो। शनिबारसम्म निर्वाचन आयोगले 21 स्पष्टीकरण माग गरेकोमा आइतबार र आज सोमबार गरी थप 9 जनासँग स्पष्टीकरण माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झापा जिल्ला निर्वाचन क्षेत्र 5 का उम्मेद्वार बालेन शाहलाई निर्वाचन आयोगले आइतबार दोस्रो स्पष्टीकरण सोधेको छ। सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहुराको प्रशय सामाजिक प्राप्त भएकाले दोस्रो पटक स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। शाहको निर्वाचन प्रचार प्रसारका क्रममा निजको श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के कसो भएको भनी निर्वाचन आयोगले स्पष्टीकरण मागेको छ। शाहलाई 3 दिनभित्र जवाब माग गर्दै आयोगले स्पष्टीकरण सोधेको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार हेमराज थापाले पीएस बानिया जेबीले ठेक्का लिएको मार्तडी कोल्टी सडक निर्माण परियोजनाको विषयलाई जोडी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई लक्षित गरी मुख्यमन्त्री कार्यालयमा आएर अपमानजनक र धम्कीपूर्ण भाषा प्रयोग गर्नका साथै सामाजिक सञ्जालमा पोस्ट समेत गरेको उजुरी आएकाले स्पष्टीकरण सोधिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री बानियाका सम्बन्धमा अपमानजनक, धम्कीपूर्ण र अपशब्दयुक्त अभिव्यक्ति दिनुभएको हो वा होइन, उजुरीमा उल्लेख भए जस्तै आर्थिक स्रोत सङ्कलन गर्दा निर्वाचन आचार संहिता 2082 बमोजिमको व्यवस्थाको पालना गर्नुभएको छ कि छैन भनी उम्मेद्वार थापालाई स्पष्टीकरण सोधिएको छ। निर्वाचन आचार संहिता 2082 को दफा 21 को खण्ड च, दफा 25 को उपदफा 1 को खण्ड च र ज बमोजिम बाजुराका उम्मेद्वार थापालाई 3 दिनभित्र जवाफ माग गरिएको प्रवक्ता जीसीले जानकारी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा निर्वाचन बिथुल्ने गरी दुर्गा प्रसाई अग्रसर देखिएका छन्। चितवनमा आज प्रदर्शनका लागि पुगेका दुर्गा प्रसाई नेतृत्वको समूह र प्रहरीबीच तनाव उत्पन्न भएको छ। प्रदर्शनका क्रममा सडकमै सभा गर्न खोजिएपछि प्रहरीले हस्तक्षेप गर्दा 3 जनालाई पक्राउ गरेको छ। बसपार्कबाट सुरु भएको र्याली 24 कोटीसम्म पुगेर फर्किने क्रममा सडक अवरुद्ध गर्दै सभा गर्न खोजिएको थियो। प्रहरीले आवागमन प्रभावित हुने भन्दै रोक्न खोज्दा दुवै पक्षबीच केही बेर घम्सा घम्सी भएको थियो। प्रहरीको हस्तक्षेपपछि प्रसाई समूह तितरबितर भएको छ। घटनामा कसैलाई पनि चोटपटक भन्ने लागेको छैन र अवस्था अहिले सामान्य बनेको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा सार्वजनिक सडक अवरुद्ध गर्न खोजिएपछि स्थिति तनावग्रस्त बनेको भए पनि कुनै पनि अप्रिय घटना भरे नघटेको प्रहरीले हामीलाई जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा संसद विघटनलाई लिएर नेकपा एमाले निकै चासोका साथ सर्वोच्च अदालतलाई दबाब दिन अगाडि बढिरहेको छ भने उता नेपाली काङ्ग्रेसले यो विषयमा अहिलेसम्म खासै केही कुरा राखेको थिएन। अहिले भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गरेका छन्। झापा 2 स्थित वीरतापुरमा पार्टीको भेलालाई सम्बोधन गर्दै फागुन 21मा निर्वाचन हुने भन्दै त्यसमा लाग्न पार्टी पङ्क्तिलाई निर्देशन दिए। उनले भने कुनै अलमलमा पर्नु पर्दैन, संसद पुनर्स्थापना हुँदैन, फागुन 21मै निर्वाचन हुन्छ। सर्वोच्च अदालतमा मुद्दा छ, सामान्य मुद्दा हेर्दा नै समय लाग्छ। अब 32 दिन बाँकी छ। छलफल बहस गर्नको लागि अदालतसँग पर्याप्त समय छैन। हामीले यसो अनुमान लगाउँदा पनि फैसला फागुनको 24-25 तिर आउँछ, जे आउँछ हामीले स्वीकार्नुपर्छ। त्यसैले फागुन 21मा चुनाव हुन्छ, कसैले आशंका नगरौँ, अदालतले जे फैसला गर्छ त्यो मान्नु त छँदैछ। उनले आफ्नो पार्टीमा केही समय द्वन्द्व भए पनि विशेष महाधिवेशनबाट सबै एकताबद्ध भएर चुनावमा होमिएको जिकिर गरेका छन्। उनले विशेष महाधिवेशनले सभापतिमा गगन थापालाई सर्वसम्मत चयन गरेको बताए। उनले भने अहिले हामी चुनावमा केन्द्रित बनौँ, कुनै पनि विवादमा नलागौँ। कसैलाई जाँगर चलेको छ भनेर फागुन 21 गते 5 बजेपछि थाल्दा पनि भइहाल्छ। 21 गते थालिएको छ चुनावमा खटिएर भन्ने लाग्छ भने फागुन 22 गते बिहान 7 बजेदेखि नै छलफल बहस जे जे गर्नुपर्छ गरे हुन्छ, तर फागुन 21 सम्म यो कुरा जाँदैनौँ, एक ढिक्का रहन्छौँ र फागुन 21मै निर्वाचन हुनेमा सबैलाई ढुक्क हुन समेत आग्रह समेत गरेका छन्। पछिल्लो समयमा फागुन 21मा निर्वाचन हुँदैन भनेर एमाले रचेको प्रपञ्चमा कुनै पनि सत्यता नरहेको समेत बताइएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा आज भने हेर्न भ्याइएको छैन, किनकि उनको मुद्दाको पेशी 12औं नम्बरमा परेको थियो र उनी पासपोर्ट काण्डको मुद्दा फेरि बल्झिएको छ। युवराज पौडेल सफलले 2079मा हालेको मुद्दाको आज पेशी तोकिएको थियो र अहिलेसम्म भने रवि लामिछानेको बारेमा खासै कुरा भने त्यस्तो आएको छैन। रवि लामिछानेले निर्वाचन लड्न पाउनुपर्छ, किनकि उनी एउटा वैकल्पिक शक्तिको नेता समेत हुन्। हेभीवेट उम्मेद्वारका क्षेत्रमा प्रहरीले उच्च तहका अधिकृतलाई खटाउने तयारी समेत थालेको छ। यतिखेर झापा इपिसेन्टर बनेका कारण झापामा खतराको सङ्केत समेत देखिएको छ। निर्वाचनमा ओलीले हार्ने देखिएमा विध्वंस मच्चिने सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ।